बिहानीको यस दैनिक वचन अध्ययनमा तपाईलाई आज फेरि स्वागत छ। बितेका दिनहरूदेखि हामीले भजनसंग्रह 49लाई अध्ययन गरिरहेका थियौँ। आज हामी भजनसंग्रह 49को अन्तिम भागमा आएका छौँ। आज हामी 16 देखिको 20को पदमा हामी ध्यान गर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराओ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन। त्यसको गौरव त्यसको पछि पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्। तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिल्यै जीवनको ज्योति देख्ने छैनन्। समझशक्ति नभएको धनी मानिस नष्ट हुने पशुतुल्य हो।
आमेन। अब यहाँ एउटा धनी मूर्ख मानिसको बारेमा कुरा गरिएको छ। यो धनी मूर्ख मानिस आफ्नो धनमा मात्र भरोसा गर्छ। उसले आफ्नो पैसाले आफ्नो नाम ठुलो बनाउँछ, राम्रो घर बनाउँछ, अरूले प्रशंसा गरोस् भन्ने उसको भित्र चाहना हुन्छ। जिउँदैमा सबैले उसको सफलता देखेर तारिफ गर्छन्, ऊ आफैलाई पनि खुसी हुन्छ, सबै कुरा उसले चाहेअनुसार भयो भन्छ। तर मृत्यु आएपछि त्यो सबै यहीँ रहन्छ, उसको घमण्ड र नाम यहाँ नै रहन्छ। ऊ त आफ्ना पुर्खाहरूसँग गएर सधैँ अन्धकारमा बस्छ, कहिल्यै उज्यालो देख्दैन। जनावर झैँ उसले बुझ्दैन, शिर तल झुकाएर हिँड्छ, माथि परमेश्वरतिर कहिल्यै हेर्दैन। यो कुरा बाइबलका अन्य ठाउँमा पनि छ। उपदेशकको पुस्तकमा लेखिएको छ, हामी खाली हात आएका थियौँ, खाली हात जानेछौँ। अयुबले भन्छन्, दुष्टले चाँदीको थुप्रो लगाए पनि परमेश्वरले एकैछिनमा छरिदिन सक्छन्। पावलले तिमोथीलाई लेख्छन्, हामीले केही ल्याएनौँ, केही लैजान सक्दैनौँ। लुकाको सुसमाचार 12 येशूले एउटा धनी मूर्खको कथा भन्नुहुन्छ। उसले अन्नले गोदाम भर्यो, अब आराम गर्छु भन्यो, तर त्यही रात परमेश्वरले उसको प्राण लिनुभयो। ऊ मूर्ख भयो किनभने साँचो कुरा उसले बुझेन। प्रिय श्रोताहरू, हामी आज यो भजनसंग्रह 49को अन्तिमतिर आउँदा मुख्य कुरा यो हो, समस्या धन हुनु होइन, साँचो बुझाइ नहुनु हो। मूर्खले मनमा भन्छ परमेश्वर छैनन्। शब्दले उसले यस्तो भनेको होइन, आफ्नो जीवनले उसले देखाउँछ। ऊ यो संसारमा, उसले यो संसार मात्र हो भन्ठान्छ, अब यसको पछि केही पनि छैन भन्छ। पैसा र प्रशंसाले सधैँको जीवन दिन्छ भनी ठान्छ। तर ख्रीष्टले हाम्रो आँखा खोल्नु भएको छ। उहाँले हामीलाई साँचो कुरा देखाउनु भएको छ। पहिले हामी पनि अन्धकारमा थियौँ, नाश हुने कुराको पछाडि दौडिरहेका थियौँ, तर परमेश्वरको कृपाले हाम्रो समझ खोलियो। अब हामी जान्दछौँ कि साँचो धन उहाँमा छ। त प्रिय श्रोताहरू, यदि तपाईँहरू वा तपाईँहरू कोही चिनेका व्यक्तिहरू अझै पनि ख्रीष्टको पछि यस कारण लागेका छन् कि केही धन पाइएला, केही आशिष पाइएला, त्यस्तो हो भने उनीहरूसँग पनि यो वचन बाँट्नुहोस्, उनीहरूसँग पनि यही सेयर गर्नुहोस् भन्न खोजेको होइन, यो वचन लिएर उनीहरूको अगाडि प्रार्थना गर्नुहोस्। प्रिय श्रोताहरू, यही कारणले नै हामी ख्रीष्टलाई बलियोसँग समात्न सक्छौँ। आज धेरै व्यक्तिहरू स्वर्ग जान मात्र चाहन्छन्, स्वर्ग जानलाई मात्र होइन, त्यो त पक्का भइसक्यो, तर उहाँले हामीलाई साँचो मूल्यवान कुरा देखाइदिनु भयो। परमेश्वरलाई चिन्नुको आनन्द, उहाँको महिमाका लागि बाँच्नुको खुसी, आफ्नो सम्मान र सफलतामा होइन, उहाँमा भरोसा राख्नुको स्वतन्त्रता, यी सब उहाँले देखाउनु भयो। जब आँखा खुल्छ, ख्रीष्टलाई माया गर्नु सबैभन्दा स्वाभाविक कुरा बन्छ। उहाँ योग्य हुनुहुन्छ, उहाँ नै जीवन हुनुहुन्छ, त्यसैले हामी उहाँका लागि बाँच्न चाहन्छौँ। विश्वासी भएर पनि हामीले यही लोभको सामना गर्छौँ। बिस्तारै पैसाको दास बन्न सक्छौँ, बढी काम गरेर, ठुलो घरको चाहना गरेर, अरूले के भन्छन् त्यसैमा सफलता देखेर। यदि हामी त्यसकै पछि लाग्छौँ भने फेरि हामीमा के फरक? हामी धेरै विश्वासीहरू आत्मिक कुरामा पनि घमण्ड गर्छन्। हामीलाई बाइबल धेरै वचन थाहा छ भन्छन्, हामीलाई धेरै सेवा हामीले गरेका छौँ भन्छन्। जसरी लाउदिकियाको मण्डलीले पनि भनेको थियो, तिनीहरूले आफूलाई धनी भन्थे, तर ख्रीष्ट ढोका बाहिर हुनुहुन्थ्यो। त्यसै कारण समाधान एउटै छ, फेरि फेरि येशूको त्यो अनमोल मूल्यले तपाईँले देख्नुपर्छ। त्यसैले आज हामी त्यो धनी मूर्ख जस्तो नबनौँ जसले कहिले पनि माथि हेर्दैन, सधैँ आफ्नो धनलाई मात्र हेर्छ। आज हामी माथि हेरौँ। प्रभुले हाम्रो दृष्टि सफा गर्नुभएको छ। वरिपरि धन र सफलता देख्दा बुझ्नुहोस्, त्यसले आत्मालाई बचाउन सक्दैन। केवल ख्रीष्टले मात्र बचाउन सक्नुहुन्छ। उहाँले हामीलाई बचाउनु भएको छ, उज्यालो देखाउनु भएको छ। त्यसैले हामी उहाँलाई पुरै मनले प्रेम गर्न स्वतन्त्र छौँ। उहाँको लागि बाँच्न हामी स्वतन्त्र छौँ, डरले होइन, करकापले होइन, खुसी र कृतज्ञताले। त्यसै कारण प्रिय श्रोताहरू, यो सत्यले आज हाम्रा निर्णयहरूलाई आकार दिएको होस्। यो संसारका कुरा बिस्तारै छोड्दै जानुहोस्, ख्रीष्टलाई बलियोसँग समात्नुहोस्। उहाँ नै हाम्रो जीवन, हाम्रो खजाना र सधैँको उज्यालो हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। जब सम्पूर्ण संसार धन मान इज्जतको पछि दौडिरहेको छ, तपाईँले हामीलाई कति महान सत्य खोलेर दिनुभएको छ। आज भजनसंग्रह 49 को अन्तिम भागमा आयौँ प्रभु हामी। धन्यवाद प्रभु, तपाईँले आफ्नो वचनमा कति गहिरा कुराहरू हामीलाई लेखेर दिनुभएको छ। पिता, हामी प्रार्थना गर्दछौँ, तपाईँलाई बढी प्रेम गर्न हामीलाई कृपा गर्नुहोस्, हाम्रो सहायता गर्नुहोस्। संसार धन मानलाई होइन प्रभु, यो संसारले हामीलाई कहिल्यै केही दिएन प्रभु, तपाईँ भए पुग्छ प्रभु। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज बेलुकी हामी हाम्रो क्रिस्चियन उपदेशको बारेमा हामी केही विषयहरू लिएर आज बेलुका पनि आउनेछौँ। तपाईँहरूसँग अनलाइन भेट्ने हामी अपेक्षा गर्दछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।